मेरो पीडा
ल ल,
हिजो ओमा आएको है र आज ओमा र मेरो चाहिँ हल्का रमाइलो गफ र प्लस करेन्टको हल्का मुकबाङ गर्नु गइरहेको छु है। ल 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 देसिम्बाम देसिम्बाम।
यहाँ बस्नु न।
ए त्यहाँ मेरो पीडा छ त यहाँ योबाट यो मेरो पीडा हो।
ल ल,
ल ल ल ल के के हुन्छ हुन्छ यहाँ मलाई
त्यो उस्तो गर्नु न।
ए छोरा अहिले मिलाउनु। आजको लन्च होइन, आजको यो टी ब्रेक चाहिँ। ओए ल सुटु ल ल चेयर्स। ढ्याके ढ्याके।
कस्तो भएछ प्याज हालेको?
अब म प्याजले त दामी मिठो हुँदो रहेछ नि त है।
पासाङ दाले कहिले खाएको छैन रे करेन्टमा प्याज हालेर कि मिठो हुन्छ।
म खानु यसो खाँदैन खाँदैन बेसी। तपाईँले कहिले देख्नुपर्छ कोही के बेला समटाइम्स मुकबाङको लागि मात्रै हो। वाउ,
दामी
यो खाएपछि खानु मन पर्दैन भात, अन्त भात चाहिँ के खानु।
खानुपर्छ नि हौ माम चाहिँ। म त हुँदैन यस्तोले, म त।
अब पकाउनु थालिहाल्नु भात।
खाना माथिबाट यस्तो निम्बु चरर
निम्बु छ त,
खै। होस् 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 होस्, अब खानु खानु।
म त निम्बु सिम्बु सबै छ है। म खाँदिनँ कि ल्याउनु सबै ल्याइदिइराखेको हुन्छु। ऊ आउनु एक महिना अगाडि छैन, एक महिना अगाडिदेखि म रेडी पारिदिन्छु।
झुटुकोले कौवा काटे है।
को को
तपाईँलाई भन्दा बलियो देखिराखेको होला है मलाई त। हेर्नु न खुट्टाहरू,
बल्लै घुँडा हेर्नु, उसको मेरो घुँडा मात्रै हेर्नु न। बल्लै हो, सुब्बाको छोरी बल्लै हुँदो रहेछ।
उनीहरू चाहिँ 24 घन्टा नै हो।
यहाँ तल रेस्टुरेन्ट खोलेको चाहिँ रातिको 11 बजीसम्म चाहिँ हो। उत्ताली गोसलिना भनेर बोल्दैछ। उत्तालो गोसलिना भन्छ, काले भाइ गोसलिना पनि भन्छ।
यो चाहिँ करेन्ट चाहिँ मलाई सुप्पी भन्दा पनि यस्तो ड्राई नै मिठो लाग्छ है पासाङ।
सुपी चाहिँ कसरी खानु भन्छ
कसैले सुप्पी खालको पनि खान्छ त।
ए म्यागी खाँदा भइहाल्यो नि।
उयो ल्याउनु न मेरो रिमझिम र तपाईँको रियल जुस।
तिम्रो रिमझिम अरे
अड्के यो टेस्ट गर्नु त।
म खाँदिनँ प्लिज, त्यो चाहिँ खाँदिनँ। जिरा भन्ने कुराहरू चाहिँ मलाई मन पर्दैन।
मासु त खान्छ त अन्त
मासु र जिरा चाहिँ के होइन,
मासुमा हालेर।
मासुमा हालेको त अर्को हुन्छ। ल चेस। अघि रायल टाइसन अन्त आन्टी टाइसनको आमाको त्यो भिडियो हेर्दै थिएँ कि फेसबुकमा, त्यो हेर्दा त
मैले पनि देखेको थिएँ।
त्यो खाएको देख्दा कस्तो खानु मन परेको नि त। तिमीले ठिकै मेरो मनकै कुरा जितेर ल्याएछौ।
रक पेपर सिजर पो होइन के के पो।
उता तल माथि गरेर।
ए अच्छा
वाउ वाउ वाउ,
तपाईँले प्याज लगाएको मिठो हुँदैन भनेको थिएन।
साह्रै दामी अचम्मैको उदेक। वाउ,
अर्ग्यानिक टिस्यु ल गाइस, अहिले चाहिँ छैन हाम्रोमा।
यो पर्दा राख्न दिँदा पनि हुन्छ,
तपाईँहरूलाई पो सुहाउँछ, केटाहरूलाई पो।
के पनि हुँदैन। केटा नि केटी
केटीलाई चाहिँ लास्ट अट देख्छ नि फेरि।
त्यो अलिक रफ रफ हुनु पऱ्यो नि केटी चाहिँ।
साबुनको प्लास्टिक त यहाँ झुन्डिरहेको छ त।
मासु भयो त्यो के के ल्याउँदा चाहिन्छ। साबुन पनि मुसाले बोक्दैछ, मुख धुने मुसा साबुन पनि मुसाले सब बोक्दो रहेछ। तिमीले पनि छोडेको थियो होला कि, बोक्दैछ मुसाले। मुसाले लान्छ चिनीको यहाँ राखेको चिनीको डब्बै उठाइदियो। अब के भन्नु, मुसाले पनि उठाउँछ। आम्मा, मेरो भएपछि राखिदिउँ है। त्यो ओमा यहाँनिर सबै सेटिङ भइहाल्छ साथीहरू। यो मैले यहाँ राखिदिएँ किचनको राख। ल किचनमा भाँडाको सिफ्टिङ तिमीले राख्नु पऱ्यो नि भाँडा सिफ्टिङ त।
थाम्छ कि थाम्दैन ए?
आराम से हो, आराम से। गाछ गाछ now.
यस्तो कहाँ राख्नु झुन्डाउनु नि
उयो जुन मुन्जी छ त दुनियाँहरूको
यो। अब भन्दिनँ म।
सानै पुर्के बनायो नि त उहाँले चाहिँ।
यो चाहिँ किनभने मेरै हाइटमा अब यहाँ भाँडा राख्यो भने यस्तो भेट्ने, यहाँ पनि भेट्ने, यहाँ डल्लै भेट्ने।
त्यो भुइँमै बिछिने छ नि। उयो पनि माथि राख न त्यो उयो पनि उयो सब्जीहरू पनि।
सब्जीहरू यसरी नै फर्स्ट भाँडाकुँडा राख्दा। यो निकाल्नु त, अन्त मसलाहरू पनि उयसमा राख्दा हुन्छ त।
मसला त्यो होस् त्यो होस् लु।
उयो पनि निकाल्नु न चम्ची त।
पक्रेर यो चम्ची चाहिँ मैले फेरि खतरा अर्ग्यानिक किसिमले दुलो बनाएर राखेको छु नि त। यो चाटै गरेर कान ठोक्ने हो मैले। ल ल है साथीहरू, किचनको सेट पनि हाजिर।
यहाँ होइन, यहाँ है।
किचन सेट पनि हाजिर। त्यो चम्ची राख्ने त हुन्छ जस्तो लाग्यो यसमा।
खै पेला उयो कपहरू पनि निकाल्नु न।
चम्ची राख्दा पनि हुन्छ, चम्ची राख्ने छ त, किन त्यसमा राख्नु?
यतापट्टि भनेको ऊ तल होस्, यहीँ ठिकै छ त।
ऊ पर हो चम्ची राख्ने मुनि। ल है त, कपहरू चाहिँ होइन, कप चाहिँ छ
होइन औ, अन्त त्यो यस्तो खालके पेला पनि थियो त, व्हाइट कलरको दुइटा पेला थियो।
कहाँ होला छ?
बेची खाएछ पासाङ दादाले।
ए छैन रहेछ माथि। ऊ पर छ एउटा, ऊ यहाँ अब देख्दैछु भिडियोमा।
खै त्यो अर्को पनि थियो त हौ, सेतो खालके यत्रो यत्रो दुइटा पेला। खै त्यो पेलाहरू त छैन त अन्त।
खै कुन त हो, यति भएको यति हो। म त अल्छी पनि लाग्छ फेरि। म त के कसैलाई केही दिनु पनि दिँदिनँ।
यहाँ ल्याउ त, लु कराउनु त फेरि।
अन्त कुन त हो, मलाई के थाहा छ अब बेला तिमीहरू
यसरी कराउँछ है पासाङ दादा चाहिँ।
मोमो लाने तिमीहरू हो,
रियल फेस चाहिँ यो हो पासाङ दादाको।
सब्जी डढिसक्यो, सुपले लाने तिमीहरू हो। यो भाँडासाँडा सबै धोएर होला। अब आएर म तपाईँहरूलाई देखाउँछु अहिले। पहिला म यहाँनिर गइहाल्छु, ल्याबोरेटरी गएर। खै त म कस्तो देख्दैछु म जब त्यहाँनिर टक्कै मिलाउँथेँ, हेर्नु त।
यहाँ रहेछ एउटा पेला, यस्तो खालके पेला भनेको यी।
यो त एउटालाई कुन फुट्यो होला,
यो ग्यास त पनि कस्तो छ हौ, यहाँ हेर न।
त्यस्तै हुन्छ हौ यो ग्यास
एउटा यस्तो पेला छ
डिम हो त्यो। ल साथी, यतिकै चाहिँ भयो है।
अब भाँडाकुँडा अझै डल्लै छ, भाँडाकुँडा जुझ्नु अझै डल्लै छ।
कस्तो कमेन्ट गरिदिनुहोस् है तपाईँले, कस्तो भयो मेरो। अहिले त्यही कारण दुइटा मात्रै गाडी ठोकेको, अहिले त दुइटा गाडीले हाँसी हाँसी थाम्छ। ल है साथी, आजलाई यति नै थियो है। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती पनि माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग ल्याएर आउँछु। Thank you for watching, bye bye.